राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई साँझ 5 बजे जहाज मार्फत काठमाडौँ लैजाने तयारी भइरहेको छ। बिहान 8 बजे नै पोखराबाट काठमाडौँ लैजाने तयारी भएको भए पनि बिहान काठमाडौँ लैजाँदा काठमाडौँमा भिडभाड बढ्ने भएकोले हवाई मार्ग मार्फत साँझ 5 बजे काठमाडौँ लैजान लागि बताइएको छ। स्वर्णलक्ष्मीमा बचतकर्ताले जम्मा गरेको रकम रवि प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया प्रालीमा लगेको देखिएको छ। कास्की प्रहरी हिरासतमा रहेका रवि लामिछानेलाई यसै अनुसन्धानका लागि काठमाडौँ लैजान लागि हो। पोखराको सूर्यदर्शन, काठमाडौँको स्वर्णलक्ष्मी लगायत आधा दर्जन सहकारीको रकम गोर्खा मिडिया प्रालीमा लैजानमा रविको संलग्नता नभए पनि त्यहाँ रकम गइसकेपछि खर्च गर्ने कार्यमा संलग्न रहेको भन्दै संसदीय छानबिन समितिले उनीमाथि कारबाही गर्न सरकारलाई सुझाव दिएको थियो। समितिको यस्तो सुझाव लगत्तै गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरेर उनलाई पोखरा लगिएको थियो। उनीमाथि अदालतबाट पटक पटक म्याद थप गरेर त्यस यता अनुसन्धान हुँदै आइरहेको छ। आइतबार मात्रै जिल्ला अदालत कास्कीले उनीमाथि अनुसन्धानका लागि प्रहरीलाई थप 15 दिनको समय उपलब्ध गराएको थियो। सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा अनुसन्धान गरिरहेको प्रहरीले गोर्खा मिडियामा रकम गएका सहकारी रहेका जिल्लामै लगेर रविसँग बयान लिइरहेको छ। यसै क्रममा रूपन्देहीको बुटोलमा लगेर पनि उनीसँग बयान लिइएको थियो। रवि र उनी नेतृत्वको दल राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारी ठगी प्रकरणमा संलग्न नहुँदा नहुँदै पनि राजनीतिक पूर्वाग्रहका आधारमा पक्राउ गरेर हिरासतमा राखेको दावी गर्दै आएको छ। यद्यपि सहकारीबाट गोर्खा मिडिया प्रालीमा आएको रकम खर्च गर्ने कार्यमा भने आफू जिम्मेवार रहेको रविले स्वीकार गरेका छन्। रविसँगै गीतेन्द्र बाबु राई, छविलाल जोशी, बन्जाडे लगायत व्यक्ति विरुद्ध पनि संसदीय छानबिन समितिको सिफारिसकै आधारमा पक्राउ पुर्जी जारी भएको थियो। लामिछाने र जोशी पक्राउ परे पनि राई भने हालसम्म फरार छन्। मलेसियामा रहेका उनलाई नेपाल ल्याउन प्रयास भइरहेको सरकारले बताउने गरे पनि सफलता भने देखिएको छैन। त्यसैगरी राजसभाका सभापति रवि लामिछानेलाई बयानका लागि आज पोखराबाट काठमाडौँ लैजाने भनिए पनि हवाई टिकटको व्यवस्था नहुँदा अनिश्चित भएको जनाइएको छ। उनलाई आज बिहान 8:40 बजेको बुद्ध एयरको हवाईजहाजबाट काठमाडौँ पठाउने भनिएको थियो, तर अहिलेसम्म काठमाडौँबाट हवाई टिकट प्राप्त नभएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी बसन्त कुमार शर्माले बताए। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि 2 कार्तिकमा काठमाडौँबाट पक्राउ गरिएका लामिछाने हाल जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका छन्। उनीमाथि सहकारी ठगी, सङ्गठित अपराध एवं सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान भइरहेको छ। उनी विरुद्ध काठमाडौँबाट समेत पक्राउ पुर्जी जारी भएकोले उनलाई काठमाडौँ लगेर बयान लिन लागि हो। अनुसन्धानका लागि 40 दिनदेखि कास्की प्रहरीको हिरासतमा रहेका पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले मङ्सिर 2 गते जारी गरेको पक्राउ पुर्जीको आधारमा पोखराबाट काठमाडौँ लैजान लागि हो। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुद्देश्यीय सहकारी संस्थाको रकम अपचलन कसुरमा उनको बयान लिइनेछ। काठमाडौँ प्रहरीले स्वर्णलक्ष्मी सहकारी प्रकरणमा ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान गरिरहेको छ। गोर्खा मिडिया नेटवर्कमा लामिछाने प्रबन्ध निर्देशक र छविलाल जोशी उपाध्यक्ष रहेका बेला स्वर्णलक्ष्मी सहकारीको रकम लगेर अपचलन गरेको प्रकरणमा काठमाडौँ प्रहरीले अनुसन्धान गरिरहेको हो। उक्त सहकारी ठगीमा लामिछाने र जोशीको पनि संलग्नता भेटिएपछि अनुसन्धानका लागि अदालतबाट पक्राउ पुर्जी लिएको प्रहरीले जनाएको छ। उनलाई यसअघि सुप्रिम सहकारीको बचत अपचलनबारे बयानका लागि रूपन्देही जिल्ला सरकारी वकिल कार्यालय लगिएको थियो। काठमाडौँमा बयान सकेपछि उनलाई फेरि कास्की नै ल्याइनेछ। लामिछाने विरुद्ध चितवनमा पनि पक्राउ पुर्जी जारी भएकोले त्यसपछि उनलाई बयानका लागि चितवन लगिने सम्भावना पनि रहेको छ। कास्की जिल्ला अदालतले आइतबार लामिछानेलाई थप 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। लामिछानेमाथि सहकारीको रकम अपचलनसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान भइरहेको छ। प्रहरीले सम्पत्ति शुद्धिकरणमा 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सक्ने कानुनी प्रावधान रहेको छ।